अर्पण शर्मा विश्वकै सबैभन्दा तेज स्मरण शक्ति भएका व्यक्ति हुन् अर्पण शर्मा। उनको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा लेखिएको छ। एक मिनेटभित्र 42 वस्तुहरूको नाम क्रमबद्ध रूपमा सम्झेर उनले 2071 सालमा विश्व कीर्तिमान बनाएका हुन्। संसारमा नेपालीहरु बहादुर भनेर चिनिन्छन्, तर अर्पणले यसमा चित्त बुझाएनन्। नेपालीहरु बलमा मात्र होइन, बुद्धिमा पनि अब्बल छन् भन्ने दुनियाँ सामु साबित गरिदिएका छन्। अर्पणकै शब्दमा उनले यो स्मरण शक्ति जन्मजात पाएका होइनन्, योगध्यानको बलले आफ्नो दिमागलाई तिखारेका हुन्। दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कर्णाली न्युज टिभी। उदाहरण दिँदै अर्पण भन्छन्, मानौ एउटा रुख छ, त्यसलाई बन्चरोले काट्नु छ। यदि बन्चरोको धार भुत्ते भएको छ भने त्यसले रुख जति गरे पनि काट्न सक्दैन, तर त्यही बन्चरोको धार तिखार्ने हो भने सजिलै काट्न सक्छ। मैले पनि आफ्नो दिमागको धार तिखारेर यो उपलब्धि हासिल गरेको हुँ। अर्पणको तीखो दिमागको रहस्य। झापाको भद्रपुर 8मा एउटा मध्यमवर्गीय परिवारमा अर्पण जन्मिए। बाल्यकालमा उनको दिमाग अहिले जस्तो विलक्षण थिएन। उनले स्थानीय एसएस निकेतन इङ्ग्लिस स्कुलमा एसएलसी सम्मको अध्ययन गरे। कक्षा 1मा चौथो भएका थिए। कक्षा 4 सम्म तेस्रो चौथो नै भए। 5 र 6 कक्षामा दोस्रो भए। त्यसपछि 7 देखि 10 कक्षासम्म पहिलो भए। 2063 सालमा एसएलसी दिएका उनले 76% अङ्क ल्याएका थिए। एसएलसी पास भएपछि हो अर्पणले आफूलाई तिखारेको। एसएलसी पछिका 2 वर्ष उनले पुरै दुनियाँ भुलेर आफूलाई योगा ध्यानमा तल्लीन गराए। म बिहान 3 बजे उठ्थे र 8 घण्टा योगा गर्थे। अर्पण सम्झिन्छन्, राति 3 घण्टा ध्यान गर्थे। बचेको समय उनी अतिरिक्त किताब पढेर बिताउँथे। उनी घरभित्र स्वैच्छिक जस्तो कैदी भएर बसेका थिए। छोराको मनसाय बुझेर आमा बाबुले कसैलाई उनीसँग भेट्न दिँदैनथे। यस अवधिमा उनी साथीभाइ र आफन्तहरूबाट पनि टाढा रहे। स्थानीय एम्ब्रोल एकाडेमीमा +2मा म्यानेजमेन्टमा भर्ना भएका थिए, तर एक दिन पनि कलेज गएनन्। आजसम्म अध्ययन गर्दा कलेजको पढाइ कस्तो हुन्छ मलाई अहिलेसम्म पनि थाहा छैन, उनी भन्छन्। कलेजप्रति उनको वितृष्णाको कारण रहेछ नेपालको शिक्षा प्रणाली, जुन उनलाई एसएलसी पढ्दासम्म मनै पर्न छोडेको थियो। खास गरी कक्षा 7मा पढ्दादेखि आफूले पढाइको प्याटर्न चेन्ज गरेको अर्पण बताउँछन्। त्योभन्दा अघिसम्म म अरूले जस्तै घोकेर पढ्ने गर्थे, उनले भने, तर जब दिमाग लगाएर पढ्न थाले मेरो रिजल्ट एकाएक सुध्रियो। त्यसो त योगध्यानमा उनको रस बसेको कक्षा 5मा पढ्दादेखि नै हो। टिभी र इन्टरनेटबाट उनले योगा र ध्यानका विधिहरू सिके। कतिपय आफैले विकास पनि गरे। अन्तत उनलाई यसको लत नै लाग्यो। योगा गर्ने क्रममा उनलाई अचानक एउटा समस्या उत्पन्न भयो। उनी Osho hard and fast breathing, रामदेवको कपालभातीको छिटो र कडा रूप गर्ने क्रममा उनको कानमा असर गर्यो र सुनाइ कम भयो। यो समस्याको समाधान खोज्न उनी डाक्टर कहाँ गएनन्, आफै खोज अनुसन्धानमा लागि इन्टरनेटमा गहिरिए। डाक्टर कहाँ नजानुको कारणबारे उनी भन्छन्, म सकभर एलोपेथिक उपचारबाट टाढै रहन्छु। अध्यात्म र आयुर्वेद नै हरेक समस्याको समाधान खोज्छु। एकपटक एपेन्डिक्स हुँदा बाहेक आफू अहिलेसम्म डाक्टर कहाँ कहिल्यै नगएको उनले बताएका छन्। अन्तमा आकाश मुद्रा, चोरी औँला र बुढी औँला जोड्ने र आत्मसुझावले आफ्नो सुन्ने समस्याको हल गर्ने अर्पणको अनुभव छ। कानको समस्या समाधान गर्नका लागि गरेका यन्त्रहरूले नै आफ्नो मस्तिष्कलाई असाधारण रूपमा विकास गरेको उनी बताउँछन्। मैले आफ्नो ब्रेनलाई कन्ट्रोल गर्न जाने, उनी भन्छन्, चाहे भने 2 मिनेटमा अल्फा स्टेटमा जान सक्छु। अर्पणका अनुसार मस्तिष्कमा तरङ्गहरू अल्फा, बिटा, थिटा, डेल्टा हुन्छन्। अल्फा तरङ्गमा मस्तिष्क सबैभन्दा शक्तिशाली हुन्छ। अर्पण अहिले मेची मल्टिपल कलेजमा पढ्दैछन्। उनले +2 र बीबीएसमा कलेज टप गरेका थिए। गुरु बिनाको सिकाइ पूर्ण हुँदैन भनिन्छ, तर अर्पणले त्यसलाई असत्य साबित गरिदिएका छन्। उनी एक दिन पनि कलेज गएनन्, न त ट्युसन नै पढे। जम्मा जम्मी एक महिना स्वअध्ययन गरेका भरमा उनले +2 र ब्याचलरमा कलेज टप गरे। वर्षमा 11 महिना कोर्सको किताब पनि पल्टाउँदिन। अर्पण भन्छन्, परीक्षा आउनु भन्दा एक महिना अगाडि किताब किन्छु र पढ्न थाल्छु। मलाई कुनै पनि कुरा एकपटक पढेपछि पुग्छ। हाल मास्टर्सको अध्ययन गरिरहेका उनी अहिलेसम्म न कलेज गएका छन् न त किताब नै किनेका छन्। उनले कहिल्यै बिहान र राति पढेनन्, किनकि यो समय उनी योगा ध्यान गर्छन्। दिउँसो मात्र पढे, राति निन्द्रा मारेर आजसम्म पढेको छैन। उनले भने, यद्यपि अरूलाई भने उनी बिहान पढ्न सुझाव दिन्छन्। बिहान पढेको कुरा चाँडै स्मरण गर्न सकिने उनको भनाइ छ। उनी वर्षमा एक महिना कोर्सका किताब पढ्छन् र बाँकी 11 महिना बाहिरी किताब। आफूले पढेका मध्ये सबैभन्दा राम्रो एन्थोनी रबिन्सको अनलिमिटेड पावर भन्ने किताब लागेको छ। उनले ओशोका पनि थुप्रै किताब पढेका छन्। सीए बन्ने उद्देश्यले उनले म्यानेजमेन्टमा फर्म भरेका थिए, तर +2 को पढाइ सुरु हुँदासम्म उनको त्यतापट्टि मन मोह भङ्ग भइसकेको थियो। एसएलसी पछि उनलाई नेपालको शिक्षा प्रणालीप्रति नै वितृष्णा जाग्न थाल्यो। यसको कारण प्रस्ट्याउँदै अर्पण भन्छन्, टिचरले जे घोकेको हुन्छ कक्षामा आएर त्यही भटभट्याउँछ अनि त्यसलाई विद्यार्थीले घोक्छ। यो शैलीले पढेका विद्यार्थीहरूले परीक्षामा त राम्रो नतिजा निकाल्न सक्लान्, जीवनमा ठूलो फड्को मार्न सक्दैनन्। उनको भनाइमा विद्यार्थीले 1 घण्टा पढेपछि 10 मिनेट रेस्ट लिनै पर्छ। तर नेपालका विद्यालय र कलेजमा यसरी ब्रेक लिने व्यवस्था छैन। एउटा टिचरले 1 घण्टा पढाउँछ र ऊ निस्किन साथ अर्को शिक्षक पस्छ र पढाउन थाल्छ। यसरी बीचमा रेस्ट नभएपछि विद्यार्थीले शिक्षकले पढाएका कुरा सम्झिन सक्दैन। घरमा पढ्दा पनि यही लागू हुने बताउँदै उनले प्रत्येक 1 घण्टामा 10 मिनेट रेस्ट लिएर पढ्न सुझाव दिएका छन्। नेपालको शिक्षा प्रणाली बदल्ने महत्वाकांक्षा पालेका अर्पणले त्यसका निम्ति सुरुमा आफैले एउटा नमुना स्कुल खोल्ने योजना बनाएका छन्। हामी नमुना स्कुल खोल्नेछौँ जहाँ बिल्कुलै फरक तरिकाबाट पढाइ हुन्छ र यो तरिकालाई म विश्वव्यापी रूपमा स्थापित गर्ने प्रयत्न गर्नेछु, उनले भनेका छन्। बीबीएस दोस्रो वर्षको परीक्षा आउन केही दिन मात्रै बाँकी थियो। उनी केही साथीहरूसँग ग्रुप स्टडी गरिरहेका थिए। यही बीचमा साथीहरू बीच कसले छोटो समयमा धेरै शब्दहरू सम्झिन सक्छ भन्ने प्रतिस्पर्धा चल्यो। तर अरू साथीहरूले 1 मिनेटमा 10वटा शब्द पनि सम्झिन सकेनन्, तर उनले 32वटा शब्द सम्झिए, त्यो पनि उल्टो सुल्टो जताबाट पनि। त्यसपछि साथीहरू भन्न थाले, तेरो दिमाग विश्व कीर्तिमान नै बनाउने खालको रहेछ, ट्राई गर। अनि अर्पणको ध्यान त्यतातिर मोडियो। परीक्षा सकिने बित्तिकै उनी इन्टरनेट चहार्न थाले। उनले भेटे सिंगापुरका एक व्यक्तिले 1 मिनेटमा 22वटा वस्तुको नाम सम्झेर गिनिज बुकमा नाम लेखाएका रहेछन्। त्यो रेकर्ड त म त्यति नै बेला तोड्न सक्थे, अर्पण भन्छन्। तर भारतका जय सिंह रवि रालाले 1 मिनेटमा 40 वस्तु सम्झिन सक्छु भनेर आवेदन हालिसकेका रहेछन्। नभन्दै रवि रालाले 1 मिनेटमा 40 वस्तुको रेकर्ड राखे। अर्पणले अब उनलाई जित्नु पर्ने भयो। तर यही बीचमा उनले स्मरण शक्तिसँग जोडिएको अर्को कीर्तिमान पनि फेला पारे। यो कीर्तिमान थियो 5 मिनेटमा अत्यधिक रङहरूको क्रमलाई मेलैसित सम्झिन सक्ने। रवि रालाले कीर्तिमान तोड्नु अघि उनले रङको कीर्तिमान तोड्ने प्रयासमा जुटे। अन्तत उनी 5 मिनेट 40 सेकेन्डमा 164 रङको क्रम सम्झिन सफल भए। यो विश्व कीर्तिमानका लागि काफी थियो। तर कीर्तिमानको भिडियो रेकर्ड गर्ने बेला भएको प्राविधिक कमजोरीले गर्दा गिनिज बुकले यसलाई स्वीकार गरेन। त्यसपछि उनले रवि रालाको कीर्तिमान भङ्ग गर्ने तयारी सुरु गरे। यसपटक उनले 24वटा विश्व कीर्तिमानधारी युवा थानेश्वर गुरागाईको सहयोग लिए। उहाँले मलाई प्रत्येक प्रोसेसिङमा गाइड गर्नुभयो, जसले गर्दा कहीँ कतै भुलचुक भएन। अर्पण भन्छन्, कीर्तिमान राख्ने दिन मिडिया बोलाउनु पर्ने, प्रतिष्ठित व्यक्तिहरूलाई निर्णायक बनाउनु पर्ने, प्रत्यक्षदर्शीको भनाइ लिनुपर्ने, 4वटा एंगलबाट फोटो र भिडियो खिच्नुपर्ने, पब्लिक ठाउँ हुनुपर्ने लगायतका प्रावधानहरू थिए। सबै प्रावधानहरू पूरा गरेर उनले 2071 साल असोज 10 गतेका दिन विश्व कीर्तिमान राखे। उनलाई आँखामा पट्टी बाँधेर एउटा कोठाभित्र लगियो। पट्टी खुलियो र त्यहाँ क्रमबद्ध रूपमा राखिएका 42वटा वस्तुहरू 1 मिनेटसम्म देखाइयो। त्यसपछि अर्को पट्टी फर्काएर उनलाई ती वस्तुहरूको नाम भन्न लगाइयो। उनले क्रमैसँग सबै वस्तुहरूको नाम भने, उल्टोबाट पनि, सुल्टोबाट पनि, बीचबाट पनि, जताबाट पनि। त्यसको फोटो, भिडियो लगायत डकुमेन्टहरू खिचेर गिनिज बुकको कार्यालयमा पठाइयो। उनको कीर्तिमान राख्दा झापाका तत्कालीन सिडिओ, क्षेत्रीय प्रशासक र डीआईजी नवराज सिलवाल उपस्थित भएका थिए। सो कीर्तिमानको समाचार स्थानीय पत्र पत्रिकाले प्रथम पृष्ठमा महत्वका साथ प्रकाशन गरे। त्यसको 13 महिना पछाडि गिनिज बुकमा उनको नाम लेखियो। गिनिज बुकले उनलाई प्रमाणपत्र पठायो, तर सो प्रमाणपत्र उनले 3 महिनासम्म लिएनन्। गिनिज बुकले दिएको प्रमाणपत्र सुटुक्क बुझेर कोठामा झुन्ड्याउने मन भएन। म देशको राष्ट्रपतिको हातबाट प्रमाणपत्र लिन चाहन्थे, तर त्यहाँसम्म मेरो पहुँच पुगेन, उनले भने। आखिरमा उनले एमालेका अध्यक्ष तथा भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट प्रमाणपत्र लिए। अर्पणलाई सोधियो, विश्व कीर्तिमान राखेपछि तपाईँको जीवनमा के के परिवर्तन आए? उनले जवाफ दिए, मलाई धेरैले चिन्न थाले र सम्मान गर्न थाले। जोसँग पनि खुलेर कुरा गर्न सक्ने भएको छु। पत्रकारहरूलाई अन्तर्वार्ता दिन अभ्यस्त भएको छु। यसबाट मेरो आत्मविश्वास उच्च भएको छ। साथसाथै यो आत्मविश्वासका कारण मेरो स्मरण शक्ति अझै बढेको महसुस गरेको छु। विश्व कीर्तिमानसँगै उनको चर्चा बढेपछि धेरै ठाउँमा उनको माग हुन थाल्यो। यसबाट उनले आफ्नो योगदानलाई घटाउनु पर्ने भयो। उनी ठाउँ ठाउँमा पुगेर स्मरण शक्तिको विषयमा प्रवचन दिन थाले। स्मरण शक्ति बढाउने ट्रिकहरू सिकाउन थाले। गिनिज बुकको प्रमाणपत्र लिएपछि राष्ट्रिय मिडियामै उनको चर्चा हुन थाल्यो। यससँगै उनको व्यस्तता ह्वात्तै बढ्यो। मेमोरी सेमिनारका लागि चौतर्फी रूपमा उनको माग हुन थाल्यो। त्यसपछि उनले शुल्क लिन थाले। एउटा मेमोरी सेमिनारको कति शुल्क लिनुहुन्छ भन्ने प्रश्नमा उनले खुलाउन चाहेनन्, तर विशुद्ध आफ्नो कमाईले उनले हालै 28 लाखमा एउटा कार किनेका छन्। अहिले उनको माग विदेशमा पनि आउन थालेको छ। आफ्नो एउटा सेमिनारमा भाग लिएर कुनै पनि व्यक्तिको सम्झने क्षमतामा सुधार गर्न सक्ने उनको दावी छ। मेरो सेमिनारमा भाग लिनेले यदि मेरो कुरामा एकदमै ध्यान दिए भने तत्कालै उनीहरूको मेमोरी 10% बढ्छ र त्यसपछि पनि क्रमशः बढ्दै जान्छ। पहिले 10 घण्टामा सम्झिने कुरा म 1 घण्टामा सम्झिने बनाइदिन्छु। मेमोरी सेमिनार गर्न उनी army base camp, school, college, computer institute, beauty contest जताततै पुगेका छन्। विद्यार्थीदेखि डाक्टर, इन्जिनियर, कर्मचारी सबैले आफ्नो टेक्निक बाँडेका छन्। यद्यपि आजसम्म आफूले एउटा पनि उपन्यास नपढेको उनले बताएका छन्। के गीत गाउँदै कुनै पाठ कण्ठ गर्न सम्भव छ? आम मानिसका लागि सम्भव छैन, तर अर्पणका लागि छ। म राइट ब्रेन र लेफ्ट ब्रेन एकसाथ चलाउन सक्छु, उनले सुनाए। राइट ब्रेनले पढ्छु र लेफ्ट ब्रेनले गीत गाउँछु। अर्पण घर बाहिर चिया पनि खाँदैनन्। उनी पूर्ण रूपमा शाकाहारी हुन्। खानपिनले मानिसको स्मरण शक्तिलाई धेरै प्रभाव पार्ने उनको भनाइ छ। म कहिले जङ्क फुड खान्न, उनले भने। बाहिर पानी पनि जथाभावी खान्न, मिनरल वाटर मात्रै खान्छु। अर्पणलाई अत्यधिक सोध्ने प्रश्न दुईवटा छन्। पहिलो प्रश्न हो, स्मरण शक्ति कसरी बढाउन सकिन्छ? दोस्रो हो, यति तेज स्मरण शक्ति हुनेले लोकसेवा लडेर ठूलो जागिर किन नखाएको? दोस्रो प्रश्नको जवाफ दिँदै उनले भने, हो, मैले आजसम्म जागिरका लागि कतै पनि लिखित परीक्षा दिएको छैन। यो मेरो प्यासनमै पर्दैन। म आफ्नो प्यासनभन्दा बाहिर गएर 10-5 को नोकरीमा सीमित हुन चाहन्न। म अहिलेकै काममा सन्तुष्ट छु। यदि महिनाको 20,000 मात्रै कमाई हुन्थ्यो भने पनि म यही काम नै गर्थे। कसैले मलाई बोकेर कुर्सीमा राखिदियो भने पनि म जागिरमा रमाउन सक्दिनँ। मलाई त 1 घण्टा एकाउन्टिङको काम गर्नु पर्यो भने पनि आत्महत्या गरौँ जस्तो हुन्छ। अर्पणको धोको छ दिमागसँगै सम्बन्धित थप 4वटा विधामा विश्व कीर्तिमान राख्ने। ती विधा के के हुन्? पहिले उनी रङहरू सम्झिने रेकर्डलाई पूर्णता दिन चाहन्छन्। त्यसपछि उनले सोचेको रेकर्ड छ स्विमिङ पुल भित्र पसेर 2-3 मिनेट सास नफेरिकन 2 बुक तासको क्रम सम्झिने। अहिले गिनिज बुकमा यसरी एक बुक तास सम्झेको रेकर्ड छ। उनले सोचेको अर्को रेकर्ड हो टायरमा उल्टो झुन्डिएर तल राखिएका वस्तुहरू सम्झिने। यस्तो रेकर्ड पहिल्यै कसैले राखेको छैन। यदि गिनिज बुकले स्वीकार गर्यो भने यो नयाँ खालको रेकर्ड हुनेछ। उनले सोचेको चौथो रेकर्ड हो पाई अर्थात् 3.14 को 1 लाख अङ्क सम्झिने। अहिलेको रेकर्ड 67,000 अङ्कको छ। यी रेकर्डहरू नराख्दासम्म बिहे नगर्ने अर्पणको सोचाइ छ। उनी भन्छन्, बिहे गरेपछि पारिवारिक दायित्व थपिन्छ र दिमागमा स्ट्रेस बढ्छ। यसबाट मेरो मेमोरी पावर घट्दै जान सक्छ। त्यसैले म बिहे गर्नु पूर्व आफ्नो मिसन पूरा गर्न चाहन्छु। उनले अबको 5 वर्षभित्रमा 5वटा विश्व कीर्तिमान राखिसक्ने र त्यसपछि बिहे गर्ने योजना बनाएका छन्। अर्पणले कुनै पनि कुरालाई सम्झिने खास तरिका केही छ कि छैन? उनले सुनाए, म कुनै पनि नयाँ कुरा सम्झिनु पर्दा दिमागमा काल्पनिक फोल्डर बनाउँछु र सम्झिनु पर्ने कुरालाई फोल्डरमा हाल्छु। त्यसलाई आवश्यकता अनुसार एडिट गर्न र डिलिट गर्न पनि सकिन्छ। एडिट गर्दा मनमा नै टिपेक्स लगाएर सेतो बनाउँछु। यसरी म चाहेको कुरा चाहेको समयमा दिमागमा राख्न सक्छु। म प्राय 4वटा फोल्डर प्रयोग गर्छु र एउटा फोल्डरमा 100वटासम्म आइटम राख्छु। दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? यी र यस्तै जानकारीका लागि कर्णाली न्युज टिभीलाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। तपाईका रचनात्मक सुझावको अपेक्षा गरेका छौँ। हाम्रो भेट अर्को भिडियो सामग्रीमा हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।